अब अहिले पछिल्लो समय नेपालमा धेरैजनाले आत्मदाह गरिरहेछन्।
फटाफट।
गणेश नेपालीले पनि आत्मदाह गर्यो, सरकारले केही नियम लगायो भनेर। तपाईँले के लागिरहेछ यस विषयमा?
अब यस्तो हो, यो सरकारले नहुने नियम लाउन भएन। करहरू पनि तपाईँको जनतालाई तिराउनै पर्छ, जनतालाई नियममा पनि बाँध्नै पर्छ। तर त्योभन्दा पहिले कर तपाईँको चाहिँ अब होइन तिराउनुभन्दा पहिले यो बाटो घाटो हिँड्दा डुल्दा सबै राम्रो बनाउनु पऱ्यो हो। दुई, अब त्यो ए कर लिन पनि हुन्न, यो पनि गर्नु हुन्न, त्यो पनि गलत, फेरि त्यो पनि गलत। ए नयाँ बनाएको छ त्यसले पनि त्यस्तै गर्ने, पुरानो मान्छे त्यस्तै गर्ने, एक अर्कालाई विरोध गर्ने, जिन्दगीभर गर्ने। अब अस्ति जेनजी विद्रोह पछाडि चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव आयो, फेरि अर्कोले विद्रोह गर्ने स्थिति आइसक्यो, फेरि अर्को चुनाव, जिन्दगीभर यति बस्ने त होइन नि त। राम्रो नराम्रो हेर्ने, छुट्याउने, नराम्रो गरेपछि नराम्रो भयो यो सूत्र भन्ने, त्यो सुध्रिनु पनि पऱ्यो, फेरि त्यो पनि सुध्रिनु पऱ्यो नि त। हो त्यस्तो गरेर जहाँ गयो भने देश बन्छ, होइन भने ए म देश बनाउँछु।
गणेश नेपालीको आत्महत्यालाई कसरी लिनुभयो? तपाईँले कुरा मोट्नुभयो क्या,
गणेश नेपालीको आत्महत्या भनेको उसलाई
कसरी भयो, किन भयो, नेपालीहरूले किन आत्मदाह गर्न बाध्य भए?
राज्यको कुनै एउटा निकायले गरेको टचरले गर्दाखेरि ऊ मर्न बाध्य भएको। किन थाहा छ? उसको बिचरा शोक थियो, उसमा तपाईँको भोक थियो, ऊ अघिल्लो दिन आफ्नो रुममा पनि गएको थिएन, उसको बुढी रहेछ, सानो छोरी पनि रहेछ। आज दिनभरि पठाउ गर्छु, त्यो सानो छोरीलाई म केही न केही पापा पनि लिएर जान्छु, त्यो मेरो बुढीको हातमा कमसेकम म 500 1000 2000 पक्कै पनि लिएर दिन्छु। त्यही थियो क्या सपना उसको, रेल हो नि, तपाईँले भन्नुपर्छ है सत्य कुरा, त्यही थियो क्या। अनि बिचरा ऊ के अरे ऊ लगाइदियो, 2 घन्टा पछि छोड्दैन, बिचरा पागल भयो, डिप्रेसनमा, ला म त बर्बाद भयो, जम्मै सिद्धि मेरो, जम्मै सिद्धि भनेको उसलाई केही पनि आएन क्या। अब फेरि किस्तामा झिका पनि रहेछ त्यो बाइक, किस्ता पनि तिर्नु पनि, उता बुढीलाई पनि पाल्नु पर्ने, छोरीले बिचरा होइन के ल्याउँछ मेरो बाल भन्दै हेरेर भइहाल्थ्यो होला, हो नि, रियल हो नि। पुरै डिप्रेसनमा गयो। अनि एक्कासी ऊ आवेगमा आएर यो सारा संसार बिर्स्यो, अब मेरो यो के अरे माथि जानुको कुनै विकल्प छैन भन्ने भयो, सोच भयो, त्यसरी मृत्यु। यसको जिम्मेवारी त्यो तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर कोष कार्यवाहक को को उसले पनि लिने, केन्द्रको सरकारले लिने, सबैले लिने। उसलाई तपाईँको चाहिँ अब छानबिन गर्ने, त्यो दोषीदेखि कारबाही गर्ने, त्यसपछि राहत क्षतिपूर्ति दिने, सिद्धो त यार, त्यो धेरै ल्याङको विषय छैन नि त, छ त।
तर तपाईँहरूले गणेश नेपालीको मृत्युलाई राजनीतिक रूपमा लिनुभयो भन्ने पनि आरोप छ क्या, राजनीति बनाउनु भयो, मुद्दा बनाउनु भयो भन्ने आयो।
ए फेरि या त अनि त्यो राजनीति गैर राजनीति भन्ने भएन नि, भने मान्छे मरेको छ अनि त्यो बिचरा ठिक भयो, सही गर्यो, यो मान्छे मरेर गएको ठिक भयो भन्छन् मान्छेले यार।
ब्याङ्क लुट्या पैसाहरू खै?
हो तपाईँ यो जे पनि राजनीति जोडेर हुन्छ हुँदैन नि। त्यो मान्छे मऱ्यो क्या बिचरा, उहाँले आफ्नो आफ्नो आत्मा दाह गर्यो क्या, हो।
10 वर्षमा ब्याङ्क लुट्या पैसा खै भनेर भनौँ न।
त्यही भएर त्यो एकदमै तपाईँको चाहिँ अब हुन्छ नि त, अमानवीय किसिमको मृत्यु भयो, त्यसैले उसलाई न्याय दिनुपर्छ। म
तपाईँले सुन्नुभयो, उहाँले भन्नुभयो 10 वर्ष लुट्या पैसा खोइ रे।
ब्याङ्क लुट्या पैसाहरू, गरिबको हातखाना गहना लुट्या पैसाहरू खै?
त्यो यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् ए, यहाँ सुन्नुहोस् न, 10 वर्षमा कुनै मान्छेले, मैले या त प्रचण्डले या अरू कसैले, नाइ, सुन्नु न, सुन्नु, उहाँको उत्तर दिन्छु म।
प्रचण्ड बाबुराम भट्टराई।
यदि लुटेको छ भने, तपाईँको लुटेको हो भने तपाईँले गएर मुद्दा हाल्नु। कहाँ लुटेको, कहाँ लुटेको, कति सालमा लुटेको, कति लुटेको, अनि के हेरेर बसेको तपाईँ?
ए एकदम राम्रो कुरा गर्नुभयो।
के हेरेर बसेको हो?
53 साल माघ 22 गते कान्छी माया
अलि पर जानु न तपाईँ,
ल सुन्नु न,
खड्काको 15 लाख रुपियाँ हिराज खडोराले नुवाकोटको
अलि पर जानु न
सुन्नु न, ठिक छ क्या, ठिक छ उहाँलाई।
खड्का भन्ज्याङ 4 नम्बर वडाबाट लुटेको छ।
दाइ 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 सुन्नुहोस् है, एकछिन सुन्नुहोस्, अझै सुन्नुहोस्।
तपाईँ, अलि पर जानु न यार, जहिले डिस्टर्ब गर्नुहुन्छ।
अब त्यसो हो भने त्यो 4 नम्बर वडामा कहाँ कहाँ लुटेको त्यो ठाउँमा वडामा गएर मुद्दा हाल्नु, यहाँ बोल्यो त नि।
उहाँ त माइतीघरमा आएर बोलिरहनुहुन्छ क्या।
कोही कोही मान्छे यस्तो देख्छु म, हेर्नु उल्टोबाट परेपछि यो ठाउँमा यार पुलिसले हाने नै भाटा, मलाई चाहिँ मानेको त्यो केपीको केपीको आदेशमा मलाई लिएर जान्छ, बालेनको आदेशमा मलाई 10वटा पुलिस मेरो घरै घेरिदिन्छ क्या, हाने यिनीहरू फटाएर भाटा यार।
त्यो विदेशी झन्डाको पछाडि गुणगान गा भएर हाने हो।
सत्य बोल्छु म यार, म जो आउँछ मलाई हानेर बस्छ।
गरिबको झन्डा बोकेर हिँड्नु
ए यही हो, यो देशको सबैभन्दा ठुलो यही हो भनेर मलाई हानेर बस्छ क्या। केपी ओलीले लगेर 13 दिन थुनिदियो, 13 दिन पछाडि निस्क्यो केपी ओलीले टाप हो नि हो। अब मैले बालेन सरलाई पनि भनेको अस्ति हेर्नु नि तपाईँको राति यार सुकुम्बासी पछि म बोले भएर क्या, त्यति बोले भने के भन्छ, यस्तो गर्न हुँदैन मैले भनेको मान्दै भए अहिले यस्तो हुन्थ्यो त, मैले भने मान्ने भयो क्या, पहिला के विकल्प दियो भने क्या मैले हुन्थ्यो त। राति हेर्नुहोस् न, 9 बजे गुन्डासरमा सिभिल प्रहरी सर आउँछ, ढकढक आउँछ, हेलो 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 मेरो नाम लिन्छ, मङ्गलजी मङ्गलजी भन्छ, मेरो छोरो पनि ठुलो भइसक्यो। अनि त्यसो को यसो हेरेर भनेको मङ्गल सिंहको साथी हो भन्छ, यसो हेरेको त माथि पनि आएर त उता तलतिर पनि यतिकै छ, ए तिम्रो साथी, मैले फेरि हामी पनि बाटै मान्छे अब यहाँ अनि हामी चाहिँ रात हुन्थ्यो, हामी सैनिक
तपाईँ पनि पूर्व छापामार फेरि,
आफ्नै
मान्छे
तपाईँ छापामार होइन।
साथीभाइ घरमा आएर छापा मार हो।
अचम्म पऱ्यो म त। हेर्नु पक्कै दिउँसो मैले तपाईँको चाहिँ सुकुमासी मान्छे बोलाएको थियो होइन, त्यही भएर नियन्त्रण गर्न आयो भने मैले बुझि नै हालेँ।
विदेशी झन्डा छापा
बल्ल बल्ल राति हाम हाम खाएर भाग्यो, नत्र लगेर थुनिदिन्थ्यो तिनीहरूले, थुनिदिन्थ्यो क्या, जो आउँछ मलाई पनि आएर बस्छ।
भाग्यो मङ्गल सिंह प्रधान भाग्यो।
अहिले पछिल्लो समय सुकुम्बासीको अवस्था देखेर तपाईँलाई के लागिरहेछ? सरकारले यो के गरेको होला? व्यवस्थापन किन नगरे होला? मान्छेहरूलाई अब त्यस्तो बाढी आउने ठाउँमा राखेको छ, खान पाएका छैनन्, बालबालिकाले पढ्न पाएका छैनन्। तपाईँहरू राजनीतिक दलको पार्टीको नेता हुँ भन्नुहुन्छ, के माखो मारेर बस्नुभयो अहिलेसम्म?
होइन, त्यही भएर पहिलाको पुरानाले तिनीहरूलाई पूर्जा दिन सकेन, कमसेकम त्यो खोला किनारमा त दिएको थियो नि डर यार, कमसेकम दिएको थियो त्यो काङ्ग्रेस एमाले त्यो राजाले त्यो छोडिदिनुहोस् क्या त्यो, तर त्यति चाहिँ दिएको थियो कमसेकम हो।
बोल्नु पर्दैन सुकुम्बासीको पक्षमा?
तिनीहरू बिच आशा थियो, कोही कोही अब के अरे सुकुम्बासी हुकुमबासी गएर बस्यो, अब यहीँ पूर्जा दिन्छ भएर 5 तला घर पनि बनाइदियो, उसको छोरोले कमायो, 30 वर्ष बसेको त्यहाँ, छोरो लाउरे भयो विदेश गयो होइन, अनेक छन् छ। अनि त्यो सुकुम्बासी र हुकुमबासी छुट्याउ पनि मैले भने है, फेरि हुकुमबासीलाई भाटाएर खेदिदेऊ मैले भने फेरि होइन,
पहिला माओवादीले गाउँबाट लखेट्यो, अब बालेनले
दाइ,
हुकुमबासीलाई भाटाएर खेदिदेऊ, यथार्थ सुकुम्बासीलाई प्लिज रुवाउनु हुँदैन है।
सहरबाट गाउँ लखेट्यो, त्यही भएको
कति भने मैले हेर्नुहोस्, त्यही भने बेला म राति राति 12 बजे भाग्नु परेको, पानीमा भिज्दै भनेको क्या,
राजनीतिक व्यापार हो।
तपाईँले सुकुम्बासी र हुकुमबासी छुट्याउनुहोस् भन्दा तपाईँलाई सरकारले खेद्यो।
पानीमा भिज्दै भाग्नु परेको क्या म हो। त्यही भन्दा मानेन। हेर्नुहोस् त आज, ए कहिले भातमा किरा पऱ्यो भन्छ, कहिले के भन्यो भने फेरि यो देश त कस्तो अचम्मको, नेपालको इतिहासमा कुनै पनि गृहमन्त्रीको खानामा माछाको काँडा परेको थिएन। सुदन गुरुङको पछि अन्डा खाएको अन्डामा माछा काँडा हाल्छ। सुन्नुहोस् है, यो फेरि यो सुन्नु अचम्म अचम्म घटना घटेको है, सुन्नुहोस् है। अब त्यो अन्डामा माछाको काँडा पर्ने मार्ने नियत पनि हुनसक्छ। नै म त जे देखेँ त्यो भन्ने मान्छे।
कुखुरा र माछाको लप परेको थियो होला नि त।
हजुर
कुखुरा र माछाको लप परेको थियो होला नि त।
नै त्यो होइन क्या, यहाँ सुन्नु न। अनि यहाँ हेर्नु न अचम्म अचम्म घटना घटेको छ क्या। त्यही भएर यो समाज पनि कता गयो, यो भगवान् छन् भन्छ मान्छेले, ईश्वर दैव आदि इत्यादि सृष्टिकर्ता को को छ सबैले पनि बुझिसक्यो होला क्या। यो नेपाली साह्रो यिनीहरू भेडा रहेछ, यिनीहरूलाई अब जहाँ त्यहीँ हानिदियो हानिदियो गर्नुपर्छ यसलाई, ए भात खायो भने त्यहाँ काँडा हालिदिने होइन भन्ने भन्ने भयो कि क्या, किनकि नेपाल समाज त्यस्तो भइसक्यो त।
तर गृहमन्त्री पछिल्लो चरणमा एक्सन किङ भनेर चिनिनु भएको छ, हिरो जस्तो हुनुहुन्छ, काम गरेको गरै हुनुहुन्छ, तपाईँहरू विरोध गरेको गरै गर्ने।
हो हो, गृहमन्त्री सुदन गुरुङ 38 वर्षको केटो, लगभग लगभग मभन्दा अलिकति मात्र भाइ हुनुहुन्छ है उमेरले। अब राजनीतिक रूपमा त उहाँ भर्खर आएको, म त झन् धेरै माथिको मान्छे, म त जे हो त्यो भन्छु नि त। उहाँले युवाले केही गर्छु भने बिचरा कहिले रुन्छ, कहिले हाँस्छ, कहिले ए भनेर पानी खानु खोज्छ, ठिक छ, भित्र मान्छे आवेगमा आउँछ क्या, कहिले सम्झिँदैन नि त। नै सम्झिनु रियल हो नि त। म पनि कहिले क्या म सानोमा, तपाईँको सानोमा क्या म भोकोले मर्न खोज्थेँ, स्कुलमा जान्थेँ, स्कुलबाट आएछ आन्द्रा सुकेछ हेर्नुहोस्, यसो हेरेको त्यहाँमा गएपछि त्यो उमा कलसाबाट यत्रो यत्रो काँक्रो हुन्थ्यो क्या, त्यो चोरेर खान्थ्यो क्या। अहिले त्यो सम्झिमा हाँस्छु म अहिले। अस्ति पनि बिचरा हाम्रो के अरे गृहमन्त्री सुदनको हाँस्छ गरेको होइन।
सानोतिनो तपाईँ पनि चोरै रहेछ।
दुनियाँले देश चोरे, मैले एउटा सामान्य भोगाएर मलाई काँक्रो चोरेर खाइदिएँ यार। सर, म सानोमा उ गरेर तपाईँको म गरिब थिएँ होइन, बिहान पनि भोकै गएको थिएँ पढ्न, उता पछाडि दिनभरि पढ्दाखेरि झन् भोक लाग्यो, आउँदाखेरि हरियो काँक्रो देखेँ, अनि त्यो टिपेर खाइदिएँ, त्यो पनि चोरे भन्नु भने त यत्रो होइन त हो क्या, दुनियाँले देश बेचेर खाइदियो यार।
चोर त चोरै हो नि। शिर चोरे नि चोरै हो, काँडा चोरे चोरै हो।
जो आउँछ नयाँ आउँछ त्यही खान्छ, पुरानो त्यही खान्छ, त्यस्तो गरेर नि। त्यसैले सुदन गुरुङको अघि तपाईँको प्रश्नमा आए, एक्सन ओरिएन्टेसन कामलाई हामीले स्याहार ठोक्छौँ हो त। तर के गर्नु त, अब ढङ्ग त पुऱ्याउनु पर्ला नि त। केपी र तपाईँको चाहिँ उसले के अरे तपाईँको चाहिँ रमेश लेखकले मैले गीत पनि बनाएको थिएँ होइन, झ्याप्पै आयो के अरे सुदन दाई भन्दा मैले गीत बनाएको थिएँ होइन।
ल गाउनुहोस् त, कस्तो बनाउनु भएको रहेछ, एकछिन गाउनुहोस्
अहिले
गाउनु थोरै थोरै थोरै, एक लाइन एक लाइन एक लाइन एक लाइन एक लाइन ल स्थायी।
न, थोरै गाइदिनुहोस्। अब गीतको कुरा ल्याइहाल्नु भयो,
हे झ्याप्पै आयो सुदन दाई पानी बाँडेर, नेता होइन भनी भनी मन्त्री भएर, झ्याप्पै लग्यो केपी रमेश भेनमा हालेर। मैले त्यो गीत बनाएको थिएँ क्या, के किन थाहा छ, म खुसी भएको थिएँ।
खतरा बनाउनु भएछ त गीत त।
सुन्नुहोस् है, अब यहाँ तपाईँको केपी ओलीको समर्थक पनि हुनुहुन्छ, सबैको समर्थक हुनुहुन्छ। अब के थाहा भोलिपर्सि त्यही केपीलाई मैले अध्यक्ष केही भन्नु पर्ला, अब कम्युनिस्ट मिल्न सक्छ, अब हामीले नमिल्यो भने त के हामी आफै तिमीहरू मिल हामी जानु पर्ला नै रेल हो नि यो त। त्यसैले मैले भन्न खोजेको केपी ओली र रमेश लेखकले बोलेको भएर मलाई लाग्यो 13 दिन थुनिदिएको थियो क्या, त्यही रिसले मैले ल ठिक गरिस् है, ठिक गर्यो है, ठिक गरिस् भने फेरि त्यस्तो सोध्नु भन्दा है सामान्य नेपाली भाषा क्या, ठिक गर्यो है सुदन गुरुङले भनेर भनेको 2-3 दिन मजाले त्यो भएको रोग जति जम्मै फालेर उपचार गरेर अहिले त तन्दुरुस्त भएर के के बोल्दै हेर्नु। अनि अब त्यो राम्रो भने नराम्रो भने होइन, त्यही भएर मैले सुदन गुरुङले एक्सनमा जान खोजेको हो, तर ढङ्ग पनि पुऱ्याउनु पऱ्यो क्या। नेपालको संविधान के हो, कानुन के हो, के भन्छ, कस्तोलाई कस्तो सजाय हुन्छ होइन, सबै हेर्नु पऱ्यो। अड्डा के हो, अदालत के हो, अन्य के हो, विभिन्न हुन्छ नि त, सबै बुझिदिनु पऱ्यो। दुई तिहाई छ भन्दैमा जे पनि गर्न भएन क्या।
अब पछिल्लो समय सरकारले जसरी यो ट्राफिक नियमको बारेमा पनि अलि हल्ला चलिरहेको छ, केही व्यक्तिले अब आत्मदाह पनि गर्नुभयो त्यही ट्राफिक नियमको कारणले, कस्तो लागिरहेछ यो महँगो नेपाली जनताले तिर्न सक्छन् त 1 लाखसम्मको जरिवाना?
त्यो ट्राफिक नियमको कारण एउटा हाम्रो भाइ, मैले अघि पनि भने, गणेश नेपालीले आफ्नो आत्मदाह गर्यो, तर उसले मात्रै गरे हो त। फेरि हिजो अर्को यहाँ बुद्धनगरमा एउटा के अरे 45 वर्षको होइन, 45 वर्ष 46 वर्ष कति वर्षको एउटा उसले दाइले पनि आत्महत्या गरे हो। फेरि एउटा तपाईँको चाहिँ माता भन्दै गएर फेरि कोहीले त पिता भन्दो रहेछ हो। नै मैले त माता भनेको मान्छेले आयो क्या मलाई, मलाई के पुरा मेसेज गर्दा क्या कहाँ माता पिता भन्दै मलाई के थाहा भएर।
अर्धकुमारी
अनि उसले पनि तपाईँको लाइभमा तपाईँको चाहिँ विष खाँदै थियो, भट्टाभट मान्छे मरेको। तर त्यो अब त्यो सबै यो के अरे सरकारले के अरे महँगी बढाएर या त कर थोपेर त होइन नि त, कोही कोही त बिचरा के भन्छ नि आफ्नै व्यक्तिगत पीडा पनि छ क्या हो। अब त्यो सरकारको कारणले गर्दाखेरि महँगी बढाएर कर थोपरेर मर्न बाध्य चाहिँ बनाउनु भएन, भएन होइन। अब त तपाईँको हेर्नु न यो विशेष कारण के त
तर अहिलेका एकजना वैज्ञानिक हुनुहुन्छ, हाम्रो मन्त्री पनि हुनुहुन्छ, उहाँले त नेपाली जनताले 50,000 पनि तिर्न सक्छन्, नतिर्नेले त चढ्दैन नि गाडी भन्नुभएको छ उहाँले त।
फेरि हेत्तेरिका फेरि कुरा लग्यो तपाईँको वैज्ञानिक भन्नुहुन्छ यो
वैज्ञानिक होइन भने उहाँ महावीर पुन वैज्ञानिक होइन।
कोही। ल अब फेरि यहाँ तपाईँको कोही हुनुहुन्छ यसो पढे लेखेको मान्छे नै हुनुहुन्छ होइन। अब मैले चाहिँ त्यति पढ्न पाइनँ किनकि मेरो गरिबी अभाव त्यस्तो थियो नि त होइन, मैले पढ्न पाइनँ त्यति। अब ल म पनि पुरा प्रश्न भयो क्या, फेरि महावीर पुनको समर्थन मलाई फेरि गाली गर्छ क्या। ल महाकसम महावीर पुनले एउटा के अरे कुनै न्यू चिज बनाएको देखाउनु मलाई वैज्ञानिक भनेको नयाँ आविष्कार गर्नेलाई भन्छ क्या सर।
म्याग्दीमा वाइफाई चलाएका थिए कुनै बेला, वायरलेस त्यो पनि, त्यही हो आविष्कार उहाँको।
देशैभरि वाइफाई नै वाइफाई भइसक्यो, म्याग्दी कुरा गर्नु तपाईँ यसो नि त। यहाँ सुन्नुहोस्, महावीर पुनलाई उहाँ सोझो हुनुहुन्छ, लाटो हुनुहुन्छ, भित्रैभित्रै धेरै बाटो हुनुहुन्छ, किताब बेच्नुहुन्छ, अनेक पैसा कमाउनुहुन्छ, त्यो छोडिदिनुहोस्।
होइन, पहिला पहिला, अहिले त भयो।
उहाँको व्यक्तिगत रूपबाट उहाँले लेख्नुभयो, हामीलाई त त्यही लेख्नै आउँदैन, फेरि आउँदैन नि त, भन्थ्यो त्यो भन्नु मलाई हो, त्यो भएर धेरै कुरा बने। तर उहाँलाई
होइन, उहाँले नेपाली जनताले 50,000 लाए पनि तिर्न सक्छन् भन्नुभएको थियो क्या।
अनि हो, अनि त्यस्तो भन्ने मान्छेलाई तपाईँ फेरि वैज्ञानिक भन्नुहुन्छ फेरि,
ए भनेपछि वैज्ञानिक होइनन् महावीर पुन।
तिर्न सक्छन् रे। अनि त्यही त यो त्यसो भए तिर्न त यार तपाईँको मलाई अहिले मसँग एक रुपियाँ छैन क्या, मलाई जबरजस्ती लगाएर हात लगाएर हालिदियो भने ल अब यसलाई 50,000 तौरीमा छोडिदियो भने मैले कहाँ कि त तिर्नु पऱ्यो कि त जेल बस्नु पऱ्यो नि म त यार। तिर्न सक्छ भन्छु मैले त मेरो घर छ भने बेच्नु पऱ्यो, जग्गा छ भने बेचिदिनु पऱ्यो, मैले तिर्नु पर्ला नि त हो। त्यसैले मैले महावीर पुन्ज्यूलाई मैले उहाँ मेरो बुवाको समानको मान्छे, मेरो बुवाभन्दा अझै दाइ रहेछ क्या 2 वर्षको, बुझ्नु होइन, मेरो बुवा नै बुढी हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु क्या, प्लिज यार उहाँलाई उहाँको कुरा छोडिदिनु क्या। उहाँ तपाईँको चाहिँ कहिले के भन्छ कहिले के भन्छ, वैज्ञानिक भन्छ के के भन्छ यार, छोडिदिनु बेकार हो क्या त्यो। एउटा आजभन्दा 1000 वर्ष पहिले हाम्रै दाइ भाइले बनाइदिएको कुटो कोदालो त्यो हँसिया बनाएर वैज्ञानिक भनिन्छ, छोडिदिनु कि यस्तो छोडिदिनु रेल हो नि यो ल भने चाहिँ होइन भने त्यही भएर छोडिदिनु क्या प्लिज मेरो भन्नु त्यो छोडिदिनुहोस् क्या, म यो विषय बोल्दिनँ क्या, बेकार किन
कुटो कोदालो बनाएर वैज्ञानिक हुँदैन त्यसो भए। तपाईँहरूले त्यही त गर्न सक्नु भएन, भएका उद्योगहरू बन्द गर्नुभयो, अरूलाई चाहिँ आरोप लाउन सजिलो।
मा कसम मैले ढाँटेको होइन, सानो उ ल्याउनुहोस्, फलाम ल्याउनुहोस्, म आराममा लगेर त्यसलाई कुटी कुटी हँसियामा भर्खर भइन्छ ल, मा कसम भइन्छ ल, मलाई आउँदैन। हामी पनि अलिकति वैज्ञानिक दिमाग भएको मान्छे।
तपाईँहरूले त्यो पनि बन्द गरिदिनु भयो क्या, कम्तीमा उहाँले सुरुवात त गर्नुभयो, मान्नौ न यति कुरा।
त्यो छोडेर अब हँसिया कच्याया कुटो कोदालो छोडिदिनुहोस्, अब अन्य केही विशेष गर्नुहोस् होइन, छोडिदिनुहोस्। के के छ अरू विशेष के छ ल के छ गर्नु छोडिदिनु क्या त्यो क्या महावीर ऊ आफ्नो तालमा हिँड्ने मान्छे बिचरा त्यो होइन।
ल हस्, धन्यवाद।
अब सिधै भनेको ल्याउने, म त आएँ, मलाई के अरे भोट हाल्न मन लाग्यो हालिदेऊ, नहाल्देऊ भन्छ मान्छेले बङबङ हालिदिन्छ त।
मङ्गल सिंह प्रधान कसैले बोल्नु न, मङ्गल सिंह प्रधान जस्तो मान्छे कोही छैन।
हामीले चाहिँ खुट्टा ढोढो ढोढो हाल्छ, खुट्टा ढोके हाल्छ ए लौ न है भोट हाल्दै भने हामीले। अनि उसले त त्यो भयो नि त, म त आएँ यसरी हिँड्थ्यो बिचरा, अब हाल्ने भए हालिदेऊ नहाल्ने भए ठिकै छ भन्दै बुलाङ कलम हाल्दैछ त नि।
भयो भयो भएन भयो के भयो उता
अनि यस्तो उहाँले फेरि त्यो भिडमा
मङ्गल सिंह हेलो है आउनुपर्छ।